गत 2011 सालदेखि बन्द रहेको सिन्कोना बगान कर्मचारीहरूको ग्रुप डी पदोन्नति नभएपछि सयौं संख्यामा सिन्कोना बगान कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। सिन्कोना हेल्पर संगठन मार्फत मङ्पु, रोङ्गो, मन्सोङ अनि लाटपञ्चर सिन्कोना बगान कार्यालय अघि गत 29 अगस्त 2019 देखि सिन्कोना कर्मचारी वर्गले पेन डाउन कार्यक्रम जारी राखेको छ। सिन्कोना कर्मचारी वर्गको पेन डाउन कार्यक्रमको आज तेस्रो दिनसम्म सरकारी तौरमा कुनै पनि अधिकारीगणले भ्रमण नगरे तापनि मङ्पु सिन्कोना बगान निर्देशक कार्यालय अघि रहेको आन्दोलनकारी हेल्परहरूको समस्या बुझ्न गोजमुमो 2 केन्द्रीय समिति नेता मिरेन लामा, गोजमुमो मङ्पु जोन सचिव गगन राई, सभापति एडवर्ड लेप्चा अनि Darjeeling Terai Dooars plantation labour union सचिव किसान बुढाथोकी लगायत कर्मचारी संगठनका प्रतिनिधिवर्ग उपस्थित रहेका थिए। सिन्कोना बगान कर्मचारी वर्गको पदोन्नति समस्या लिएर जीटीएले कोलकाता हिल एफेयर्ससम्म कागजपत्र पुर्याइसकेको पत्रकारहरूलाई जनाउँदै अब चाँडै नै सिन्कोना हेल्पर संगठनको सभापति सचिवलाई लिएर सम्बन्धित विभागका मन्त्री अनि सचिवहरूलाई कोलकातामा भेट गर्ने योजना बनाइरहेको कुरा गोजमुमो नेता मिरेन लामाले जनाएका छन्। प्रस्तुत छ एसके लाइभका संवाददाता केशर तामाङको यो विशेष रिपोर्ट।
र तपाईँहरूलाई जानकारी भएको कुरो 29 अगस्त 2019देखि यहाँनिर सिन्कोना हेल्पर एसोसिएसनले लगातार रूपमा पेन डाउन कार्यक्रम गरिरहेको छ। यसरी नै मङ्पु डाइरेक्टर हेडक्वार्टरबाट सुरु गरिएको पेन डाउन कार्यक्रम रोङ्गो, मन्सोङ, लाटपञ्चर अनि मङ्पुमा यथार्थ रूपमा चलिरहेको छ भने 2011देखि ग्रुप डीको पदोन्नति नभएपछि उनीहरू हडतालमा यसरी बसिरहेका छन् र भर्खरै मात्र आज प्रथमचोटि हाम्रा गोजामोमोका युनियन टोली अनि गोजामोमोको प्रतिनिधि टोली साथै अन्य पदाधिकारी गनाएर उहाँहरूलाई भेटिसकेको जानकारी प्राप्त भएको छ।
यो विषयमा हुन त जिटिएमा ट्रान्सपरेन्ट डिपार्टमेन्ट भएको यो सिन्कोना भएकोले गर्दाखेरि हामीले गभर्मेन्टलाई सोधिबस्नु पर्ने होइन। यो विषय सिन्कोना जिटिएभित्र भएकोले गर्दा जिटिएले गर्नु सक्ने हो। तर अभाग्यवश 2011मा चाहिँ सिटोङ कमानबाट यही एपोइन्टमेन्ट अथवा यो पदोन्नतिलाई लिएर चाहिँ असन्तुष्ट हुँदा उनीहरूले हाइकोर्ट क्याटमा एउटा केस गर्यो र त्यो केस गरिसकेपछि केसको एउटा भर्डिक्ट आयो, जुन भर्डिक्टमा चाहिँ अब केस गर्नेले पनि सिन्कोनाको यो जुन चाहिँ इपिएफ रुलबाट एब्जर्प्सन गर्ने पेन्सनरी बेनिफिट पाउने हाम्रो मान्छेले जुन एउटा रुल अन्डर रुल पाउँदै थियो त्यो कुरा केस गर्नेले पनि बुझाउनु सकेन अनि डिपार्टमेन्टबाट पनि त्यसलाई स्पष्ट कुरा राख्नु नसक्दाखेरि चाहिँ आज त्यो हाइकोर्टको जुन भर्डिक्ट छ त्यो भर्डिक्ट नै एकदम कन्ट्राडिक्ट छ। त्यहाँ चाहिँ एउटा प्र्याक्टिकल सल्युसन गरेर निकालेर गर्नु र गभर्मेन्ट अफ वेस्ट बेङ्गालको चिफ सेक्रेटरीलाई जनाउनु यो कुरा भन्ने भएकोले गर्दाखेरि चाहिँ आज जिटिएले केही पनि गर्नु सक्दैन र त्यसले गर्दा चाहिँ हामीले यो कुरा जुन चाहिँ हाम्रो एक्जेम्सन छ मान्छेलाई लेबरबाट चाहिँ पदोन्नति गराएर प्रमोसन गराएर ग्रुप डीमा दिने जुन चाहिँ एक्जेम्सन दिने जुन चाहिँ छ त्यसलाई लिएर चाहिँ अब हामीले यहाँबाट गर्नु सक्ने। तर अब त्यो हाइकोर्टको अर्डर अनुसार चाहिँ अब हामीले गभर्मेन्ट अफ वेस्ट बेङ्गालमा हामीले त्यो लानु कर लाग्यो र हामीले food process and horticulture department हाम्रो मदर डिपार्टमेन्ट त्यहाँ भएर त्यहाँदेखि हामी हिल अफिस डिपार्टमेन्टको अन्डरमा हाम्रो फिनेन्सियल यो बजेटको जुन चाहिँ डिपार्टमेन्ट छ हिल अफिस त्यहाँ लानुपर्ने त्यहाँ पनि लग्यौँ र त्यो एज पर कोर्टको भर्डिक्ट चिफ सेक्रेटरीकोमा लानुपर्ने हुनाले हामीले चिफ सेक्रेटरीकोमा पुऱ्यायौँ। र विगत जनवरी 23 जनवरी नेताजी बर्थडेको समयमा सिएम आउनु हुँदाखेरि हामीले 22 तारिकको दिन सिएमसँग हामीले हाम्रो चिफ सेक्रेटरीकोमा पुगेको कुरा लिएर एउटा मेमोरेन्डम दिएको थियौँ र उहाँले त्यसैमा एउटा रेफर माने फरवर्ड गरेर चिफ सेक्रेटरीलाई त्यो कुरा लेख्नुभयो सिएमले। अनि भोलिपल्ट चिफ सेक्रेटरी दार्जिलिङ आउनु भएको र चिफ सेक्रेटरीको पनि हामीले त्यहाँबाट एप्रुभल लिएर अहिले चाहिँ हाम्रो हिल अफिस डिपार्टमेन्टमा छ। तर अब हामीले बिफोर इलेक्सन नै ल्याउने प्रयास गर्दा गर्दै हामीले सोचेको थियौँ कोड अफ कन्डक्ट सायद 19 तारिकदेखि लाग्छ होला, त्यति बेला अप्रिल होला र तर त्यति बेला चाहिँ हठात 5 तारिक नै यो कोड अफ कन्डक्ट लाग्दियो।
पार्टीका ट्रेड युनियनहरूलाई हामीले पठाएका छौँ। त्यही मुताबिक आज गोर्खा जनमुक्ति मोर्चाका ट्रेड युनियन सँगसँगै सेन्ट्रल कमिटीका व्यक्तित्वहरू आज यहाँ उपस्थित भएर हामीसँग जोगाजोग गर्नुभयो र हामीले अन्य पार्टीका युनियनहरूलाई पनि सहयोग गरेका छौँ। यति मात्र नभएर आज हेर्नुहोस्, सिन्कोना बगानमा हामी सम्पूर्ण सिन्कोना बगानभरि छरिएर बसेका सम्पूर्ण निकायका व्यक्ति विशेषहरूलाई हामी अपिल गर्न चाहन्छौँ।
हामी क्रमबद्ध रूपले भन्नुपर्दाखेरि हामी पेन्सनर्स एसोसिएसनलाई हामी हात जोडेर, दुई हात जोडेर उहाँहरूलाई हामी रिक्वेस्ट गर्छौँ, तपाईँहरूले हाम्रो यो जुन हाम्रो यो कार्यक्रम छ त्यसलाई साथ दिनुहोस्। हामी विभिन्न सामाजिक सङ्घ संस्थाहरू हुनुहुन्छ, ती सामाजिक सङ्घ संस्थाहरूसँग हामी सम्पूर्ण एट्याच छौँ। हामी यो सिन्कोनावासी र सिन्कोनाको यो हितको निम्ति हामी यसरी अघि आएको हुनाले सम्पूर्ण सामाजिक सङ्घ संस्थाहरूलाई पनि तपाईँहरू पनि हाम्रो निम्ति अघि आइदिनुहोस् भन्ने हामी अपिल गर्न चाहन्छौँ। सँगसँगै हाम्रो यो व्यापारिक सङ्गठनहरू पनि यो सिन्कोना बगानसँग कहीँ न कतै उहाँहरू पनि एट्याच हुनुभएको कारणले गर्दाखेरि उहाँहरूको व्यापार वाणिज्यहरू पनि सिन्कोना बगानको यो मानिसहरूसँग संलग्नता उहाँहरूको पनि भएको कारणले गर्दाखेरि हामी उहाँहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँहरू पनि हाम्रो निम्ति अघि आइदिनुपर्छ। विभिन्न खेलकुद सङ्घ संस्थाहरूलाई पनि हामी अपिल गर्न चाहन्छौँ, तपाईँहरू पनि हाम्रो निम्ति अघि आइदिनुहोस्, तपाईँहरू पनि हाम्रो निम्ति बोलिदिनुहोस्। र हामी विभिन्न जति पनि सरकारी स्कुलहरू छन्, सरकारी स्कुलमा हाम्रो नानीहरू पढ्ने गर्छन् र हामी ती नानीहरूको हामी अभिभावकहरू हौँ। हामी अहिले धेरै साह्रोमा छौँ। विभिन्न यो सरकारी विद्यालयहरूलाई पनि हामी अपिल गर्न चाहन्छौँ, शिक्षक शिक्षिकाहरूलाई पनि तपाईँहरू पनि हाम्रो निम्ति अघि आइदिनुहोस्। विभिन्न प्राइमेरी स्कुलहरूलाई पनि हामी अपिल गर्न चाहन्छौँ, तपाईँहरू पनि हाम्रो निम्ति अघि आइदिनुहोस्। र सम्पूर्ण यसरी हामी अपिल गर्ने पक्षमा हामी तपाईँहरूको माध्यमबाट हामी सम्पूर्ण सिन्कोना बगानमा जति पनि जे जस्तो पनि अवधामा बसेर तपाईँहरू बस्नु भएको छ, सिन्कोना बगानमा जस्तो स्थितिमा नि तपाईँहरू बस्नु भएको छ, तपाईँहरूले हाम्रो यो कार्यक्रमलाई हाम्रो स्वार्थको निम्ति गरेको कार्यक्रम नसम्झिदिएर यो सिन्कोनालाई नै यो एउटा अघि बढाउने, सिन्कोनालाई नै एउटा हराभरा बनाउने यो कार्यक्रम हो भन्ने हिसाबले तपाईँहरूले लिइदिएर हाम्रो निम्ति अघि आइदिनुहोस् भन्ने हामी दुई हात जोडेर बिन्ती चढाउँदछौँ। धन्यवाद। हेर्नुहोस्, हामी यसमा चाहिँ सर्वप्रथम हामी सम्पूर्ण सिन्कोना बगानवासी, सम्पूर्ण सिन्कोनाको यो सिन्कोनासँग प्रत्यक्ष अप्रत्यक्ष जडित मान्छेहरूलाई हामी माफी माग्न चाहन्छौँ कि हामीलाई हाम्रो संसार नचल्ने भइसकेको छ, हामी हाम्रो घर नचल्ने भइसकेको कारणले गर्दाखेरि चाहिँ हामीले अफिसमा आएर काम गर्न सकिरहेका छैनौँ। होला हाम्रो कतिवटा अफिसहरूतिर मात्र जेसीहरू हुनुहुन्छ होला, हाम्रो सम्पूर्ण साथीहरू यतै हुनुहुन्छ। हाम्रो हिसाबले हो भनेदेखिलाई हामीले जति पनि सिन्कोना बगानको कार्यालयहरूमा कामलाई तान्छौँ त्यो हिसाबले हो भने त हामीले चाहिँ महसुस गरेका छौँ कि हाम्रो काम कुराहरू त धेरै नै धेरै रोकिएर गएको छ, धेरै रोकिएर गएको छ। तर हाम्रो यो रोक्ने उद्देश्य पनि होइन। हामीले यो हाम्रो जुन काम कुरा हामीले गर्ने फाइलहरू, हामीले चलाउने टेबलहरू, हामीले चलाउने कम्प्युटरहरू हामीले त्यसलाई बन्द गरेर राखेका छैनौँ। त्यो खुल्ला छ, त्यो सधैँ खुल्ला रहनेछ है। त्यसमा के कति काम भइराखेको छ त्यो चाहिँ अथवा के कस्तो असुविधाहरू भइराखेको छ त्यो चाहिँ हामी पनि तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ कि तपाईँहरू पनि गएर त्यो विभागहरूमा तपाईँहरू पनि पुगिदिएर तपाईँहरूले पनि यसो निर्कोल गरिदिनु भयो भनेदेखिलाई चाहिँ राम्रो हुने थियो जस्तो हामीलाई लाग्छ।
र अन्तमा यो जुन आन्दोलन चलिरहेको छ यसलाई तपाईँहरू मजबुतीकरण जुन एउटा सुदृढीकरणको हिसाबले तपाईँहरू सहयोगको अपिलहरू पनि राख्नुहुन्छ, कसै पार्टी युनियन या त कसैले हामीलाई सघाओस् है, हाम्रो आन्दोलनलाई अझै मजबुत पारोस् भन्ने तपाईँहरूको के छ, कसैलाई तपाईँहरूको अपिल?
हाम्रो स्पष्टता तपाईँहरूलाई हामी के जनाउन चाहन्छौँ भन्दाखेरि चाहिँ जबसम्म हेर्नुहोस् यो सिन्कोना बगानको तपाईँहरूलाई थाहै छ, यो प्रक्रियाले गर्दाखेरि सिन्कोना बगानलाई कति ठुलो क्षति पुगेको छ, सिन्कोना बगानको एउटा साइकल बन्द छ र केन्द्र समितिको अघिल्लो केन्द्र समितिको मिटिङको निर्णयमा चाहिँ हाम्रो के छ भनेदेखिलाई चाहिँ कुनै परिस्थितिमा पनि हामीले कुनै परिस्थितिमा पनि हाम्रो यो जुन पेन डाउन स्ट्राइक छ हामी यसलाई उठाएर लाने चाहिँ होइन, बरु यसलाई अझै सशक्त बनाउने प्रयासमा हामी छौँ। जबसम्म हामीलाई यो ग्रुप डी नियुक्ति प्रक्रियाको, किनभनेदेखिलाई हेर्नुहोस् हामी हाम्रो स्वार्थले मात्र यसरी प्रेरित भएर आज यहाँ बसेका छैनौँ। हामीले सिन्कोना बगानको डल्लै सिन्कोना बगानको स्वार्थलाई हामीले हाम्रो काँध पिल्सिन्जेल बोकेर आज यहाँ आएका छौँ। हामी स्पष्ट तपाईँहरूलाई के बताउन चाहन्छौँ भनेदेखिलाई चाहिँ जबसम्म हामीले कुनै पनि एउटा हामीलाई एउटा रिटर्न अब चाहिँ तपाईँहरूको यो प्रक्रिया पक्का खोलिनेछ भनेर हामीलाई सरकारी पक्षबाट कुनै एउटा त्यस्तो लिखित रूपमा हामीले पाउँदैनौँ तबसम्म हामी यो पेन डाउन स्ट्राइक हामी उठाउने पक्षमा ट्याक्कै छैनौँ।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स सिडवैप्स क्या है। शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.